भजन संग्रह 97 अध्यायको 12 पद यहाँ लेखेको छ, हे धर्मी हो, परम प्रभुमा आनन्द मनाऊ र उहाँको पवित्र नाउँको प्रशंसा गर। आमेन। फेरि पढिदिन्छु, अलि राम्ररी सुन्नुहोला। अलिक तपाईँहरू पीर पीडामा हुनुहुन्छ भने सबै कुरा यसुमा राखिदिनुहोस् है। तपाईँहरू एकदम खुल्ला हुनुहोस्। हाम्रो जीवन कतिखेरसम्म अगाडि जान्छ हामी जान्दैनौँ, होइन? हामी जति बेलासम्म अहिले हामी छौँ यो बेलामा चाहिँ बडो हामी चाहिँ सजग, बुद्धिमानी जस्तो, सुनेको कुरालाई बुझ्न सक्ने जस्तो व्यक्ति बनेर हामी अगाडि गयौँ भने हाम्रो एउटा पहिचान, हाम्रो एउटा प्रभाव, हाम्रो एउटा गवाही, हाम्रो एउटा साक्षी परमेश्वरको अगाडि रहनेछ र अरू मानिसहरूले पनि त्यो कुराहरू जान्नेछन्। यहाँ लेखेको छ, हे धर्मी हो। परमेश्वरलाई विश्वास गर्ने मानिसहरू चाहिँ धर्मी मान्छेहरू हुन्। कहिले कहिले हामी धर्मी जस्तो, कहिले कहिले हामी पापी जस्तो, कहिले कहिले धर्मी जस्तो, कहिले कहिले पापी जस्तो भएर हामीले जीवन जिरहेका हुन्छौँ। द्वैत चरित्र चाहिँ एकदमै खतरा हो। दुई किसिमको जीवन ज्यादै खतरा हो, दुई प्रकारको बोली ज्यादै खतरा हो। त्यस कारणले गर्दा येशू प्रभुले भन्नुभएको एउटा कुरालाई म तपाईँहरूको अगाडि राख्न चाहन्छु। उहाँले भन्नुभएको छ, पानीको एउटै मुहानबाट सङ्लो र धमिलो दुईटै पानी एकैचोटि निक्लिँदैन भन्नुभयो। त्यहाँबाट कि धमिलो पानी आउँछ भन्नुभयो कि त्यहाँबाट सङ्लो पानी आउँछ भन्नुभयो। अनि हामीले पनि त्यो प्रकारको जिउँदै जीवन गर्दै गर्दा हाम्रो बोली वचन पनि द्वैत चरित्रको हुनु हुँदैन। जोसँग गयो उसँगै ठिक्कको हुनु हुँदैन। यो चाहिँ पापी मानिसहरूले गर्ने कुराहरू हो। तर बाइबलले, परमेश्वरको वचनले के भन्दछ भने, हे धर्मी जन हो भन्दछ। भजन संग्रह 97:12, धर्मी जन हो, परम प्रभुमा आनन्द मनाओ, उहाँको पवित्र नाउँको प्रशंसा गर। यहाँ तीनटा कुरा तपाईँले याद गर्नु। पहिलो कुरा, हामीहरू धर्मी जन हौँ भन्ने कुरामा तपाईँ निश्चित हुनुपर्छ, किनभने धार्मिक परमेश्वरमा तपाईँले विश्वास गरेको कुराप्रति। दोस्रो कुरा चाहिँ उहाँमा आनन्द मनाउन तपाईँले हामीले सिक्नुपर्छ। हामी अनेक प्रकारका पीर पीडा बोकेर, अनेक प्रकारका सन्ताप, संसारका अस्थायी कुराहरूको चाहिँ चिन्ता फिक्री बोकेर हामी हिँड्नु हुँदैन। र तेस्रो कुरा चाहिँ उहाँको प्रशंसा गर्नुपर्छ, परमेश्वरको प्रशंसा गरिरहनुपर्छ भन्ने कुरा चाहिँ परमेश्वरको वचनको सन्देश हो प्रियजनहरूलाई। हाम्रो जीवनको मुख्य उद्देश्य भनेको चाहिँ परमेश्वरको नाउँलाई सदा सर्वदा उचाल्नु हो भनेर हामीले बुझ्नुपर्छ। मुख्य उद्देश्य। यहाँनिर गायन झुन्डमा आउनु हुनेहरू, तपाईँ यहाँ बसेर सुन्नेहरू, म भन्ने हरेक मान्छेको एउटै मात्रै उद्देश्य के हो भन्दाखेरि परमेश्वरको नाउँलाई आज मात्रै होइन, अहिले मात्रै होइन, सदा सर्वदा उचाल्नु हो भन्ने कुरा हामीले बुझ्नुपर्छ, पहिलो कुरा। दोस्रो कुरा चाहिँ उहाँमा यो वचनले भनेअनुसार आनन्दित हुनुपर्छ भन्ने कुरा हो। हरेक परिस्थितिमा आनन्द मनाउन सजिलो छैन प्रियजनहरू। हामी चाहिँ हामीलाई भने जस्तो हुँदा मात्रै आनन्द मनाउने मान्छेहरू हौँ, तर हाम्रो सोचाइभन्दा भनाइभन्दा विपरीत कुराहरू आउँदा पनि हामीले आनन्द मनाउनुपर्छ भन्ने चाहिँ परमेश्वरको वचन हो। र उहाँको नाउँको महिमा गर्नु भन्ने कुराहरू अर्को तेस्रो कुरा चाहिँ। पहिलो कुरा चाहिँ उहाँलाई सदा सर्वदा हामीले हाम्रो जीवनबाट उचाल्नु, दोस्रो कुरा उहाँमा हामीले आनन्दित हुनु, र तेस्रो कुरा चाहिँ उहाँको नामको महिमा गर्नु भन्ने कुराहरू हो। अनि यो कुरामा हामी कति चुकेका छौँ, कति रहेका छौँ, त्यो चाहिँ हामीले थाहा पाउनुपर्छ प्रियजनहरू। धेरैचोटि हामी के न कति कुरा जाने जस्तो हुन्छ, तर हाम्रो जीवन एकापट्टि हुन्छ, परमेश्वरको वचन अर्कापट्टि हुन्छ। हाम्रो जीवन र परमेश्वरको वचन जब एउटै बाटोबाट अगाडि बढ्न थाल्छ, तब तपाईँको जीवनमा आशीर्वाद, तपाईँको जीवनको एउटा प्रभाव, तपाईँको जीवनको एउटा साक्षी र तपाईँले चढाएको प्रशंसाको एउटा आराधनाको एउटा उद्देश्य अगाडि बढ्छ र धेरै मान्छेले त्यो कुराहरू देख्नेछन्। आज दाउदले हरेक परिस्थितिमा परमेश्वरको नाउँलाई महिमा गर्न छोडेनन् भन्ने कुरा चाहिँ हामीले बाइबलमा पाउँछौँ। हरेक परिस्थितिमा तपाईँलाई थाहा छ, राजा दाउदको एउटा छोरो बित्यो, त्योभन्दा प्यारो र माया लाग्दो त्यो परिवारमा अर्को नहुनु पर्ने होला, तर त्यो नानी बितिने बित्तिकै उहाँले उठेर नुहाइधुवाइ गर्नुभयो अनि परमेश्वरको स्तुति प्रशंसा गर्नुभयो, खाना खानुभयो, बाइबलमा लेखेको छ। त्यस्तो बेलामा तपाईँ र म त्यसो गर्न सक्दैनौँ, त्यो स्तरमा हाम्रो विश्वास पुगेको छैन। तर बाइबलले खोजेको विश्वास चाहिँ त्यो प्रकारको हो। त्यस कारणले मैले तपाईँलाई के कुरा जनाउन चाहन्छु भन्दाखेरि, उहाँ चाहिँ राजा दाउदले हरेक परिस्थितिमा परमेश्वरको महिमा गर्न नछोडेको कारणले गर्दा उहाँ विजय हुनुभयो हरेक कुरामा। तपाईँले हेर्नुहुन्छ भने दाउदको विजय भएको पाउनुहुन्छ। उहाँले स्तुति गर्नुभयो परमेश्वरको, हामीले उहाँको वचनमा पढ्छौँ। उहाँ सङ्कष्टमा पर्नुभयो, कतिचोटि दुःखमा पर्नुभयो, उहाँले परमेश्वरको नाउँलाई पुकार्न छोड्नु भएन, पुकारिरहनु भयो। आज हामीले चर्चमा सिक्ने कुरा यही हो प्रियजनहरू। हामीलाई कहिले खाँचो, कहिले अभाव, कहिले अप्ठ्यारो, कहिले तपाईँलाई मलाई दुःख, कहिले सुख, अनेक प्रकारको कुराहरू चाहिँ हामीले सहनुपर्छ। अनि त्यो स्थितिमा, अनेक प्रकारको स्थितिमा हामीले परमेश्वरको नाउँलाई पुकारा गर्न छोड्नु हुँदैन भन्ने कुरा चाहिँ परमेश्वरको वचनले बताएको हो। उहाँको विश्वास राजा दाउदको र समर्पण हाम्रो लागि एउटा प्रेरणाको स्रोत हो। राजा दाउदलाई हेरेर पनि तपाईँले मैले धेरै कुराहरू गर्न सक्छौँ। आज हामीले उहाँको उदाहरणलाई सिक्नुपर्छ भन्ने कुरा हो आजको वचनको। र दुःख कष्ट भन्ने कुरा, हाँस्ने कुरा, रुने कुरा भन्ने कुरा तपाईँको घरमा, मेरो जीवनमा मात्रै आउने होइन। संसारमा सबैको घरमा, सबैको परिवारमा ढिलो र छिटो आउने हो। त्यस कारणले गर्दा काहीँ समस्या भएको छ भने तपाईँ र मेरो त्यहाँ उपस्थिति हुनुपर्छ भन्ने कुरा हो। तपाईँकै घरमा समस्या हुँदाखेरि, तपाईँकै जीवनमा हुँदाखेरि कोही मान्छे भएन भने तपाईँको विश्वास त्यतिखेर डर हुन्छ कि कमजोर हुन्छ, त्यो परिस्थितिले बताउने कुरा हो। तर हरेकचोटि हामीले चर्चमा सिक्ने कुरा चाहिँ त्यो हो। चर्चमा एउटा ठुलो हुल भएर चाहिँ हामीले भएर अगाडि जानु राम्रो हो, तर त्यो हुल भएर परमेश्वरको वचनलाई पालना गरिरहेको छैन भने चाहिँ त्यो चाहिँ दुःखको कुरा हो हामी सबैको लागि।